अब जहाँसम्म कुरा छ, निर्वाचनको कुरा छ, अब निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित हुनुपर्छ। जनताले आफ्नो भोट प्रति उनीहरूले हाल्न पाउनुपर्छ भन्ने कुरामा कुनै विवादै भएन। अब जहाँसम्म चाहिने जनताहरूको कुरा छ भनौँ, जो भोटर्सहरूको कुरा छ, उहाँले निष्पक्ष रूपमा चाहिँ भोट हाल्नु पर्यो। किनभने जनता भनेको, पिपुल भनेको, सिटिजन भनेको चाहिँ के हो, एउटा भनाइ छ, भक्स पपुली भक्स डाई भन्छ, the voice of people is voice of God भन्छ होइन। त्यस कारण उहाँले हाल्ने भनेको मत भनौँ, आवाज भन्नुहोस्, त्यो नै ईश्वरको आवाज भने जस्तै हो। किनभने उहाँले आफ्नो प्रतिनिधि चुन्दै हुनुहुन्छ, जसले चाहिँ नि देशलाई सञ्चालन गर्छ, देशको चाहिँ नि शासन व्यवस्था लिएर चाहिँ सञ्चालन गर्ने हुन्छ। त्यस कारण उहाँहरूले चाहिँ नि सक्षम योग्य चाहिँ छान्न पाउनु पर्यो, त्यसमा कुनै सन्देह छैन। यसको चाहिँ वातावरण चाहिँ सिर्जना हुनु पर्यो। अब हामीले पनि सुरुदेखि निर्वाचन भइसकेपछि हामीले छलफल गऱ्यौँ, हामीले धेरै उसँग स्टेक होल्डरसँग छलफल गऱ्यौँ, सिभिल सोसाइटीहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ, उहाँले कसरी जाने, के गर्नुपर्छ, हाम्रो रोल के हुनुपर्छ, हामीले के गर्न सक्छौँ भनेर सिभिल सोसाइटीसँग बोलाएर बुझायौँ। त्यस कारण चाहिँ नि पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर जति आउनुभयो उहाँसँग पनि हामीले छलफल गऱ्यौँ, पोलिटिकल पार्टिजहरूसँग पनि छलफल गऱ्यौँ र मिडिया कर्मीसँग पनि छलफल गऱ्यौँ, छुट्टा छुट्टै हामीले भइसकेपछि छलफल गऱ्यौँ, सुरक्षा निकायहरूसँग पनि छलफल गऱ्यौँ। हामीले चाहिँ नि बोलायौँ, चारै अङ्गलाई बोलायौँ। त्यस कारण नेपाल प्रहरीको पनि आउनुभयो, सशस्त्रको आउनुभयो, उसोबाट आउनुभयो, आर्मीबाट पनि आउनुभयो, आर्मीबाट चाहिँ नि सेकेन्ड म्यान आउनुभयो, अरूबाट चाहिँ नि आइजिपी सब आउनुभयो, सबै आउनुभयो। छलफल गऱ्यौँ हामीले कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ। किनभने त्यो बेलामा प्रहरीको मनोबल अलिक गिरेको अवस्था पनि थियो। अहिले पनि प्रश्न पनि आयो, गिरेको अवस्था कसरी हुन्छ त, के हुन्छ, सुरक्षा कसरी हुन्छ भन्दाखेरि हामीले आइजिपीसँग चाहिँ छलफल गऱ्यौँ, उहाँले पनि भनिसक्नुभयो। अब किन हामीले जुन अवस्था थियो त्यसबाट चाहिँ मनोबल उच्च बनाइसकेका छौँ, बढाइसकेका छौँ, हामी गर्छौँ, सुरक्षा गर्छौँ। हो, उहाँहरूको धेरै समस्याहरू छन्, हामीले समस्याहरू पनि सुन्यौँ, समस्याहरू पनि छन्, रोगहरू पनि छन्, कसरी गर्ने, जति समस्या भए तापनि हामी स्वतन्त्र खट्छौँ, निष्पक्ष रूपमा चाहिँ हाम्रो सुरक्षा प्रदान गर्छौँ, उ गर्छौँ, त्यसमा हामी लाग्छौँ भनेर भन्नुभएको छ। हामीले त्यही भनेको छ। आर्मीको पनि भयो, सैनिक सुधारको आउनुभएको थियो, उहाँले पनि भन्नुभयो हामी के भने केन्द्रीय सुरक्षा परिषदको जो छ, निर्देशन हुन्छ, जुन हुन्छ त्यो हामी अनुसार चाहिँ अघि बढ्छौँ भनेर उहाँले पनि राख्नु भएको छ। किन भन्नुभएको छ, प्रश्न भन्नुभएको छ, जुन किसिमबाट ऊ हुन्छ त्यसअनुसार निर्णय पाउँछ हामी अघि बढ्छौँ भन्नुभएको छ। त्यो हामीसँग जुन चाहिँ छलफल छ त्यो भन्नुभएको छ। यस कारण चाहिँ सबैसँग चाहिँ हामीले छलफल गरेर गरेका छौँ। जसरी होस् निष्पक्ष रूपमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ हुनु पऱ्यो, निष्पक्ष हुनु, भयरहित हुनु पऱ्यो, सबै भोट आउनु पऱ्यो, आफूले चाहेको मान्छे गर्नु पऱ्यो, कुनै किसिमको चाहिँ डर धाक हुनु भएन, कुनै किसिम हुनु भएन भन्ने कुरा आयो। अब यहाँ कुरा आयो, अब सोसियल मिडियाको कुराहरू पनि आयो, सामाजिक सञ्जालको कुराहरू पनि आयो है। म भर्खर यहाँ आउँदाखेरि पनि त्यही गरिरहेको एउटा डिजिटल राइट्स नेपाल र हाम्रो चाहिँ सहकार्य भइरहेको थियो। त्यसमा चाहिँ डिजिटल राइट्स सम्बन्धमा चाहिँ कुरा भइरहेको थियो, कसरी हुन्छ भनिकन हो। त्यहाँ सामाजिक सञ्जालमा धेरै कुरा आइरहेको छ, मान्छेले दिग्भ्रमित हुने गरेर पनि सूचना पनि गरिराखेको हुन्छ, मिस कुरा आइसक्यो, मिसइन्फर्मेसनको कुरा पनि छ, डिसइन्फर्मेसनको कुरा पनि छ, माल इन्फर्मेसनको कुरा पनि छ, डिपफेकको कुराहरू पनि छ, हेट स्पिचको कुराहरू पनि छ, सबै यसमा गऱ्यौँ कि हामीले त्यसो गर्न सक्छौँ त भन्ने कुराहरू पनि छ। अब जस्तो कुराहरू भयो कि अब उसबाट भन्नुभयो, निर्वाचन आयोगको प्रतिनिधिले भन्नुभयो कि हाम्रो टिकटकसँग चाहिँ एमओ भइसकेको छ, त्यसै गरेर अरूसँग पनि एमओ गर्ने कुरा भइरहेछ भन्दाखेरि त्यसरी कसरी गर्न सकिन्छ? किन मान्छेलाई किसिम दिग्भ्रमित पार्ने कुरा पनि भइरहेछ। जस्तो आज देखाउनु भयो हामीलाई चाहिँ आएको डिजिटल राइट्सको चाहिँ जसले प्रेजेन्ट गर्न आउनुभएको थियो उहाँले देखाउनु भयो, दुईवटा तस्बिर हामीले देखाउनु भयो निर्वाचनको उसलाई लिएर। किनभनेदेखि त्यसमा के छ भने एआई जेनेरेटेड थियो, एनजे जेनेरेटेड हो, जुन नभएकोलाई चाहिँ एज if हो जस्तो छ। त्यसमा कति भोटर छ, कति उसले लाइक गरे, कतिले उ गरे, ऊ भइसक्यो भन्दा यो किसिमबाट पनि मानिसलाई प्रभाव परिरहेको छ, मानिसलाई दिग्भ्रमित हुने कुरा भइरहेको छ। यो चाहिँ रोकिनुपर्छ। किन रोकेन भनेदेखि मानिस के हुन्छ भने भुलभुल्याइमा पर्छ, के भइरहेछ, के भन्या हो, यसले भन्या हो कि उसले भन्या हो कि के भन्या हो भन्ने यस्तो हुनसक्छ। यस किसिममा चाहिँ निर्वाचन आयोग चाहिँ सतर्क हुनुपर्छ, हुनु गरेर कसरी अघि बढ्नुपर्छ भन्ने भन्नुपर्छ। मैले पढेको थिएँ एउटा, अब अहिले हाम्रो उसले पनि भन्नुभयो, हाम्रो दिनेशजीले पनि भन्नुभयो लेख पढाएको थिएँ भनेर, हाम्रो उसले पनि भन्नुभयो, हाम्रो तारानाथजीले पनि भन्नु लेख पढेँ भन्नुभयो, मैले पनि पढाएको थिएँ। त्यसमा चाहिँ के भन्नुभएको छ भने उहाँले लेख्नु भएको छ भने 467वटा चाहिँ भ्रामक सामग्रीहरू छ, आयोगमा छ, 467वटा भ्रामक सामग्री छ। त्यसलाई कसरी निर्णय गर्नुहुन्छ? त्यो निर्णय हुनु पर्यो। त्यसमा चाहिँ के हो भनिकन निराकरण हुनु पर्यो। जब अहिले उहाँले भन्नुभयो कि अब जुन अहिले कार्यवाहक प्रमुख आयोग प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँ आउनु सक्नु भएन। यही कुराहरू सोसियल सामाजिक जो ऊ भइरहेछ, हाम्रो के भन्छ कोड अफ कन्डक्ट चाहिँ लागू नभएको कुराहरू छ, त्यसमा चाहिँ निर्णय गरेर के गर्ने भन्ने कुराहरू चाहिँ हामी निर्णय गर्न बस्नुभयो। भोलिसम्म भरेसम्म निर्णय आउला भन्नु निश्चय पनि त्यो आउनुपर्छ। किनभनेदेखि चाहिँ नि पब्लिकमा उठिरहेछ, खोइ त ऊ गर्नेलाई यो कोड अफ कन्डक्ट चाहिँ भायोलेसन गर्नेलाई के कारवाही भयो त, भायोलेसन भयो कारवाही भएन भने के हुन्छ त भन्ने कुरा पनि उठिरहेछ। हामी भन्छौँ के भनेदेखि प्रतिनिधि छान्ने, प्रतिनिधि उठ्ने होइन। हामी भन्छौँ प्रतिनिधिहरू भन्नुहुन्छ हामी कहाँ जान्छौँ, सरकारमा जान्छौँ, भ्रष्टाचार निर्मूलन गर्छौँ, सुशासन कायम गर्छौँ भन्छन्, भनिरहेको छ। अब उहाँले चाहिँ कोड अफ कन्डक्ट मान्नु भएन भने उहाँको प्रतिबद्धता के हुने? जस्तो दिनेश त्रिपाठीजीले प्रश्न उठाउनुभयो, किनभने ब्याङ्कको ब्यालेन्स, ब्याङ्कको खाता खोल्नुपर्ने कुराहरू भयो, कतिले खोलेको छैन भन्नुभयो। किनभने खर्च पारदर्शिता हुनु पर्यो नि, चुनावमा गरेको पारदर्शिता हुनु पर्यो हो। पछिबाट त्यो आउँछन्, चुनावको खर्चहरू आउँछन्, त्यहाँ कति खर्च गर्यो भने बुझाउँछन् भन्ने कुरा पनि भन्नुभयो, त्यो आउला पनि। तर त्यो एउटा ऊ त हुनु पर्यो नि, कसबाट कति आम्दानी भयो, कति आयो, एउटा खाता त खोल्नु पर्यो नि। खाता खोलेर भने त्यो पैसा कहाँबाट कसरी आयो भने त देखिँदैन नि, त्यो देखिनु पर्यो नि त, पारदर्शिता हुनु पर्यो नि। अब पारदर्शिता भएन भने अब के गर्ने? अब पछि गएर चाहिँ नि जुन किसिमबाट यहाँ निर्वाचित भएर जानुहुन्छ, जनप्रतिनिधि निर्वाचित जानुहुन्छ, अब उहाँहरूको पनि त्यसमा विश्वसनीयता भएन नि त। किनभने खोइ पारदर्शिता गरेर आउनु भएन, कोही देखाउनु भएन, खर्च देखाउनु भएन भन्ने कुरा पछि उठ्न सक्छ नि त। त्यस कारण पनि चाहिँ पारदर्शिता हुनु पऱ्यो नि, खाता खोलेर त देखाउनु पऱ्यो नि। त्यसमा पनि अब जुन किसिमबाट भायोलेसन।